सबैलाई जय मसीह। अनि म चाहिँ आज एकदम खुसी छु। अनि हाम्रो क्रिसमस 25को अनि यहाँ पनियल चर्चमा आएर गुरुबालाई भेट्न पाउँदा, पास्टर गाब्रिएल गुरुबालाई भेट्न पाउँदा धेरै खुसी लागेको छ। अनि किनभने म चाहिँ धेरै खुसी भएको कारण चाहिँ म 3 वर्ष बिहा गरेको 3 वर्षदेखि नानी भएको थिएन। अनि मलाई क्रिस हस्पिटलको सुनिता भण्डारी र अनि पास्टर के अरे क्रिस हस्पिटलको सुनिता भण्डारी र अनि उस प्रसुति गृहको डक्टरले चाहिँ नानी हुँदैन किनभने तपाईँको पेटमा चाहिँ ट्युमर छ अनि सिड्सहरू पनि छ होइन, अनि त्यसपछि एचबिपी भन्ने पनि छ भनेको कारणले गर्दा नानी हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। अनि प्रसुति गृहको डक्टरले चाहिँ अब एचबिपी एचआई के अरे क्यान्सरको एचबिपीहरू त्यस्तो त्यस्तो छ भन्नुभएको थियो। अनि नानी नआउने कुराहरू थियो। अनि त्यही पनि हामी परमेश्वरमा भरोसा राखेर प्रार्थना गरिरहेको थियौँ। अनि त्यति नै खेर अनि नेपाल गस्पेल चर्चबाट चाहिँ अनि फाखेल गस्पेल चर्चमा होइन, स्वतन्त्र गस्पेल चर्चमा चाहिँ पास्टर गाब्रिएल गुरुबाको चाहिँ त्यहाँ चङ्गाई प्रोग्राम हुन्छ भन्ने सुनेर चाहिँ मेरो इन्सुरेन्स भएको मङ्सिर 9 गते थियो 2024को। अनि म गुरुबा प्रार्थना गर्न जानु पऱ्यो भनेर अनि म पनि फाखेल चर्च गएँ। अनि चर्चमा चाहिँ मैले गुरुबालाई भनेँ, मेरो नानी भएको छैन, मेरो नानीको लागि चाहिँ मलाई चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर मैले चाहिँ उहाँलाई भन्दाखेरि उहाँले चाहिँ तेल लाएर मेरो निधारमा होइन, ल अनि हन्नालाई बच्चा दिनुहुने परमेश्वरले तिमीलाई पनि दिनुहुन्छ भनेर मलाई वेदीमै प्रार्थना गरिदिनु भयो है पास्टर बुवाले। अनि त्यसपछि मैले पनि एकदम उहाँको प्रार्थनालाई चाहिँ एकदम स्वीकारेँ होइन। अनि स्वीकारेँ, साँच्चै उहाँले भनेको वचन चाहिँ पुरा होस् मेरो जीवनमा भनेर म चाहिँ प्रार्थना गरेँ। अनि त्यसरी म मङ्सिर 9 गते इन्सुरेन्स भएको थियो, 10 गते पास्टर बुवाले चाहिँ मङ्सिर 10 गते चाहिँ गर्नुभयो होइन, प्रार्थना भयो। अनि मैले चाहिँ पुस 10 गते है, अनि पुस 10 गते हाम्रो क्रिसमसको दिन चाहिँ प्रभु मलाई गाब्रिएल पास्टर बुवाले भनेको जस्तै भन्नालाई बच्चा दिनु मलाई पनि दिनुहुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो इन्सुरेन्स किट ल्याएर अनि नानी आयो कि परमेश्वरले अब म 9 गते हुनुपर्ने 10 गते भयो, एक दिन ढिला पनि म हेर्छु भनेर हेर्दाखेरि चाहिँ यो नानी चाहिँ पेटमा आएको रहेछ होइन। आज नानी 4 महिना पुरा भएको छ है, नानी 4 महिना पुरा भएको छ, नानी एकदम स्वस्थ छ है। यही नानी चाहिँ परमेश्वरले दिनुभयो। अनि पास्टर गाब्रिएल बुवालाई पनि धेरै धेरै अनि धन्यवाद भएको होस्। परमेश्वरले अझभन्दा अझ आशिष दिनुभएको होस्, अझभन्दा अझ होइन, यो चङ्गाइको वरदान अझ शक्ति होइन, अझभन्दा अझ परमेश्वरले शक्ति थपिदिनु भएको होस्। अनि मेरो नाम चाहिँ म चाहिँ रन्जु थापा मगर, अनि म चाहिँ नेपाल गस्पेल चर्चको डिकनेसको रूपमा अनि काम गर्छु। अनि परमेश्वरले धेरै पास्टर बुवालाई आशिष दिनुभएको छ। र पछि लास्टमा डक्टरले म प्रेग्नेन्ट भएँ भनेर जुन डक्टरले मलाई हुँदैन भनेको त्यही डक्टरकोमा जाँदाखेरि चाहिँ किन आइभिएफ गरेर आउनुभयो भनेर भन्नुभयो। अनि होइन होइन, म नेचुरलले बसेर कसरी बस्यो त भन्दा मैले चाहिँ उहाँलाई पनि गवाई भने म चाहिँ एउटा क्रिस्चियन भएको कारणले गरेर मैले प्रे गरेँ र मलाई परमेश्वरले चाहिँ नानी दिनुभयो भनेर चाहिँ उहाँलाई पनि मैले गएँ भने ल विश्वास चाहिँ धेरै राम्रो कुरा हो भन्नुभयो उहाँ चाहिँ अविश्वासी भएको कारणले। धन्यवाद है, परमेश्वरले धेरै सबैलाई आशिष दिनुभएको, सबैले परमेश्वरलाई चिन्नुभयो भने अचम्म र उद्वेगको काम पनि परमेश्वरले गर्नुहुन्छ। मान्छेद्वारा नसुनेको, नसोचेको होइन, नदेखेको उपहार चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। हुन्छ, हस्, जय मसीह।
अरूलाई के भन्न चाहनुहुन्छ? जस्तै अब बच्चाहरूको प्रतीक्षा गरिरहेको छ नि कति आमाहरू बाउहरू होइन, नहुनेहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँलाई पनि अनि म चाहिँ नि भन्न चाहन्छु, अनि परमेश्वरमा चाहिँ शक्ति छ होइन, अनि हाम्रो परमेश्वरमा चाहिँ शक्ति छ। अनि परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ डक्टरले नभनेको हुँदैन भनेको कुरा पनि परमेश्वर चाहिँ दिनुहुन्छ। हामीले चाहिँ विश्वासद्वारा चाहिँ अनि एकदम परमेश्वर दिनुहुन्छ। अनि हाम्रो पास्टर बुवा जस्तै होइन धेरैलाई पनि चङ्गाइको यस्तै हामीलाई होइन प्रार्थना गर्ने मान्छेहरू वरदानहरू अझ पनि परमेश्वरले दिनुभएको होस् भन्न चाहन्छु। अनि उहाँहरूद्वारा चाहिँ हामीलाई होइन परमेश्वर मेन हुनुहुन्छ, अनि उहाँहरूद्वारा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि म एकदम खुसी छु, उहाँलाई परमेश्वरले एकदम धेरै धेरै आशिष दिनुभएको होस् भनेर अझ उहाँको लागि म सधैँभरि नानीदेखि पछि उहाँलाई चाहिँ सम्झेर म चाहिँ प्रार्थना गरिदिन्छु।
नानीको नाम के हो?
नानीको नाम चाहिँ रिवासा है, रिवासा राखेको छौँ।
रिवासा भनेको पानीको मूल, पानीको मूल।
अनि मूल, हजुर, पानी कहिले नसुक्ने पानीको मूल चाहिँ नानीको नाउँ राखेको छु, जस्तो होइन उसको जीवनबाट पनि परमेश्वरको काम हुन सकोस् भनेर चाहिँ।
छोरी होइन?
हजुर, छोरी। हजुर, अनि राम्रो छ मेरो दिदी।
उहाँ चाहिँ को हो? ए दिदी होइन?
हजुर,
कस्तो लागिराखेको छ यस्तो आशिष देख्दाखेरि तपाईँलाई फ्यामिलीमा?
मेरो नाम हजुर एकदमै म त एकदमै खुसी होइन, बहिनीको जीवनमा धेरै गवाई छ। अनि ऊ चाहिँ अब हाम्रो चाहिँ त्यो क्यान्सरको त्यो पाठेघरको मुखको त्यो क्यान्सरको पनि सेल छ।
एचबिपी।
अनि डक्टरले चाहिँ अब बच्चा हुँदैन भनेर चाहिँ त्यो बच्चा जचाउन गएको मान्छेलाई चाहिँ क्यान्सरको हस्पिटलतिर डक्टरलाई भेट्न पठाएको उसलाई। अनि मैले चाहिँ यस्तो हामी वचन उसले बोल्दै हिँड्छ, अनि वचन बोल्ने मान्छे निराशा हुँदैन, परमेश्वरमा भरोसा राख्नुपर्छ, घर आऊ भनेर होइन, डक्टर नकुरिकन मैले उसलाई घरमा बोलाएँ कि। अनि ऊ घरमा आयो, अनि प्रार्थना गर्नुपर्छ भने, अनि उसले पनि फास्टिङ बसेर प्रार्थना पनि गरिरहेको थियो ठ्याक्कै। अनि गुरुबाको चङ्गाइको प्रोग्राम होइन अनि थियो, अनि गुरुबाले एकदम प्रार्थना गरिदिनु भएको, गुरुबाले प्रार्थना गर्ने बित्तिकै यो नानी बसेको।
त्यही महिलामा।
एकदम खुसी छु, प्रभुलाई धन्यवाद, गुरुबालाई पनि धन्यवाद।
त्यही।
अनि गुरुबा चाहिँ हाम्रो मण्डलीमा आएर पनि बेला बेलामा चङ्गाइको प्रोग्राम पनि गर्नुहुन्छ, वचनहरू पनि बोल्नुहुन्छ। अनि उहाँको वचनद्वारा धेरै मान्छे उत्साहित भएको छ। अनि कति धेरै चङ्गाइ पाएकोहरू अरूहरू पनि छन्।
अरूहरू पनि हुनुहुन्छ चर्चमा, अरूहरू पनि हुनुहुन्छ।
हजुर, एकदमै गुरुबालाई धन्यवाद, परमेश्वरलाई धन्यवाद। हजुर।
Thank you.
हजुर।
ए।